हेलो नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ अस्ति हिजो क्या है, हिजो हाम्रो चाहिँ मैले माइती ग्रुपलाई बिदा गरेँ। आज हामी चाहिँ अब हामी मेरो घरबाट आउनुभएका सबै पाहुनाहरूलाई बिदा गर्दैछु। साथसाथै म पनि जाँदैछु, तर हाम्रो जवाई जाने बाटो चाहिँ फरक फरक छ। मेरो जेठो दाजु, मेरो जेठो जेठाजु अनुष्काको ठुलो बाबा झापादेखि एकदमै यस्तो अवस्थामा पनि आएर छोरीलाई कन्यादान दिस्यो, एकदमै मलाई खुसी लागेछ। अनि यता काका अनुष्काको काका विराटनगरदेखि, यता काकी, अनि यता दाजु, यता मेरो दिदी, अनि मेरो साल दिदी काठमाडौँबाट आउनुभएको छ, यता माल दिदी झापाबाट, अनि अनुष्काको मम्मी, हामी दुईजना छौँ है मम्मी, एकजना मम्मी म, एकजना मम्मी म, अनि होइन, अनि मम्मीहरू त धेरै हुनुहुन्छ नि, यता पनि मम्मी, यता पनि मम्मी, यता पनि मम्मी, मित मम्मी, अनुष्काको मितिनी हो, ठिक कुरा हो। अनि यता चाहिँ अनुष्काको मित मम्मी मितामा होइन। अनि यता चाहिँ हाम्रो के अरे मेरो देउरानी विराटनगरबाट, अनि आकी देउरानी। अनि यता एकदमै हाम्रो स्पेसल हाम्रो ज्वाइँ साहब पहिलोचोटि सुर्खेत आइसकेको, अनि मेरो छोरी रजनी छोरी, एकछिन यहाँ साल दिदीको छोरी, अनि मेरो ज्वाइँ साहब पहिलोचोटि सुर्खेत आइसकेको। अनि राम्रोसँगले अब खै अब यताउति है केही गर्न पाइनँ, अब अर्कोचोटि फेरि आउनुपर्छ। अनि हाम्रो नाति बेबी, नाति बाबा, नातिनी खोइ, नातिनी ऊ पर खेल्दैछिन्। एकदमै खुसी लाग्यो। अब अनुष्काको बाबा नभए तापनि मैले सबै परिवारबाट साथ सपोर्ट पाएको छु। अनि मेरो बुहारी चिनाउनु पर्दैन होला। अनि यतापट्टि सबैजना हुनुहुन्छ, आफ्नो मान्छे उता पनि मालदाई, हाम्रो गीता पवित्र लुके उता मेरो चाहिँ ज्वाइँ साहब, कान्छो ज्वाइँ साहब। अब मैले उहाँकै भरमा सबै स्कुल छोडेर जाँदैछु 2-3 दिनको लागि। हामी हाम्रो भाइ, अब म पनि भ्लग बनाएकी, हस् हस्। अब म चाहिँ रजनी ज्वाइँ साहब, रजनी र ज्वाइँ साहबसँग काठमाडौँ जाँदैछु सँगसँगै। अब हामी चुप लाग न, उसले भ्लग बनाएकी, हस् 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 ल। अब हामी सबैजना जाँदैछौँ आज, म पनि काठमाडौँ जाँदैछु। हामी चाहिँ अब काठमाडौँमा पार्टी, उता चाहिँ अनुष्काको ज्वाइँ साहबको तर्फबाट पार्टी नि अरे, पार्टी खान जाँदैछु। एकदमै खुसी लागेको छ। दाजु हजुर के भन्नुहुन्छ दुई शब्द?
बोल्नु न, रमाइलो लाग्यो, राम्रो भयो, घरमा आएँ भनिदिनु।
बाबु यो मेरो मोबाइलबाट नि
अब रुन थाल्नु फेरि।
ल त एकपल्ट सबै।
अनुष्का जे होस् अब लक्की मैले मानेको छु। अब यो सबै कुरा भगवान्ले खोजे तापनि होइन, उसको महत्त्वपूर्ण कुरा खोजे पनि यति माया गर्ने ठुलो बाबा, काका काकी।
जे होस्, म एउटा के अरे पीडितै भनौँ, सायद म एकदम अस्वस्थ भएर साँच्चै भनौँ राम्रो बोल्न सक्ने अवस्था पनि नभएर पनि झापादेखि मेरो काइँलो भाइ सीताराम कि छोरीको विवाह गरी पनि छोरी भनौँ, म आएँ। आएर यहाँ आफूले केही गर्न सकिनँ, मैले केही गर्न सकिनँ, नसके पनि सबै मलाई राम्रो सबै जति कार्य गर्नु कार्य सुसम्पन्न भएको हुँदाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई शुभ आशीर्वाद छ।
हुन्छ दाइ, हजुरले धेरै कुरा उहाँदेखि आउनै हामीलाई ठुलो कुरा हो, केही दिन सकिनँ होइन कि धेरै ठुलो आशीर्वाद हामीलाई प्राप्त भएको छ। त्यस मैले मेरो घरबाट साथ सपोर्ट पाएको छु। यहाँ हजुरहरूको माया ममताले नै मलाई हौसला बढेको छ। म अगाडि पनि अब उहाँको सपना साकार पार्नको लागि म धेरै कोसिस गर्छु। स्कुललाई चाहिँ उहाँको सपना अनुसार नै म चल्दैछु। र हाम्रो उता काकालाई पनि
ल हामी अब म चाहिँ विराटनगरबाट आएको, अब अनुष्काको अन्तरे काका यहाँ आयौँ। बिहा सम्पन्न। हामीले अब टाढाबाट आएर त्यस्तो साह्रो केही गर्न त सकेनौँ, उपस्थित चाहिँ हामीले गरेनौँ। तर यहाँ भएका सबैजना भाउजू, छोरो, बुहारी, नातिना अनि यहाँ स्कुलका सबै परिवारहरू, हामीलाई खाना पकाएर खुवाउने, मिठो मिठो खाना पकाएर खुवाउने बहिनीहरू सबै असाध्यै राम्रा असल रहेछन्। उहाँहरूले धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी चाहिँ आफ्नो घर विराटनगरतर्फ हामी फर्किँदैछौँ।
ल नमस्ते, धेरै धेरै धन्यवाद। म एकदमै अब यहाँभन्दा बढी बोल्न पनि नसक्ने जस्तो भएँ, एकदम दाजुहरूको आभारी छु। मैले यहाँ केही गर्न सकिनँ, पछि आगामी दिनहरूमा।
सबै थोक गऱ्यौ, सबै थोक नगरेको होइन, गर्न सक्ने मात्रै आइमा छ। हामीले केही नगरिकन यहाँ आएर यस्तो सम्पन्न सबै थोक गर्न सक्ने साहसी मेरो काइँली बुहारीलाई म सहस्र धन्यवाद र आशीर्वाद दिन्छु। यहाँका सम्पूर्ण इष्टमित्रहरू जो हुनुहुन्थ्यो उहाँहरूले ठुलो सहयोग गर्नुभयो। मैले हेरेँ यहाँ इष्टमित्र पनि सबै पाहुनाहरू पनि जहाँ जहाँ हामीले बोलाएका थियौँ उहाँहरू पनि आइदिनु भयो। र यहाँ भनौँ स्कुलका स्टाफहरू भनौँ बडा राम्रा हुनुहुँदो रहेछ। उहाँहरूले पनि सम्पूर्ण काम धन्दा कहाँ के गर्नुपर्छ ठुलो नभइकन एकदम आफ्नो धेरै साथ गरिदिनु भएकोमा सबैलाई मेरो तर्फबाट म धन्यवाद दिँदै र मेरा यहाँ भएका मेरा परिवारलाई म आशिष दिन चाहन्छु। धन्यवाद।
अब जाने बेला पनि भयो, सबैलाई ल धन्यवाद दिँदै नमस्कार।
के छ भावना दिदी, के बोल्नुहुन्छ?
दाजुले बोल्नुभयो, नानीले बोल्नुभयो, ल भइहाल्यो।
ल हुन्छ, बस्नु।
सबैजना बिहे सम्पन्न।